विश्वको सर्वोच्च शिखर सगरमाथादेखि देशकै सबैभन्दा होचो झापाको कचनकवल जस्ता गन्तव्य कोशी प्रदेशमा छन्। यहाँका पुरातात्विक, धार्मिक, ऐतिहासिक स्थलहरू, गुम्बा, माङहिम, मठ मन्दिर जस्ता सम्पदाको आफ्नै महत्त्व छ। ट्रेकिङ रुट, जल पर्यटन, प्याराग्लाइडिङ, सिमसार, आरक्षण तथा विभिन्न संरक्षण क्षेत्र यो प्रदेशमा छन्। 15 भन्दा बढी सीमान्तकृत, अल्पसंख्यक र आदिवासीको थातथलो रहेको कोशी प्रदेश उनीहरूको रीतिरिवाज र रहनसहनले धनी छ।
प्रदेशले एउटा पर्यटकीय सूचना केन्द्र राखेर आएका हैन पर्यटकहरूलाई खास खास गन्तव्य स्थानसम्म चाहिँ बाँडफाँड गरेर दिनुपर्दछ, ताकि यो हाम्रो 14वटा जिल्लाले त्यसबाट चाहिँ लाभ लिन सकोस्।
विश्वको तेस्रो उच्च शिखर कञ्चनजङ्घा, धार्मिक स्थल पाथिभरा, प्रदेशका 100 गन्तव्यमा समेटिएको फुङफुङे झरना लगायत पर्यटकीय स्थल ताप्लेजुङमा छन्। खोजिनै नभएका, चर्चामा नआएका, पूर्वाधार विस्तार, पहिचान र सूचीकृत गर्न बाँकी रहेका धेरै पर्यटन सम्भाव्य स्थल यहाँ छन्। यही कामका लागि प्रदेश सरकारले 2082लाई कोशी पर्यटन वर्षका रूपमा मनाउन लागेको जनाएको छ।
कोशी प्रदेश सरकारले 2082 साललाई कोशी प्रदेश पर्यटन वर्ष भनेर घोषणा गरेको छ र त्यसै बमोजिम नीतिगत तयारी गरिसकेको छ, संरचनागत तयारी हुँदैछ, कार्यक्रमहरू स्वीकृत भएका छन्, ती कार्यक्रमहरूलाई सम्पन्न गरिँदैछ। स्थानीय तहहरूसँग पनि सबै पर्यटन गन्तव्यहरू स्थानीय तहमै छन्। मुख्य मुख्य पर्यटन गन्तव्य भएका स्थानीय तहहरूसँग समन्वयमा कामकाज गरिँदैछ।
पर्यटन सम्बन्धी नीति निर्माण, संरचना र पूर्वाधार व्यवस्थापन, गन्तव्यहरूको खोजी तथा प्रचार प्रसार गरी आन्तरिक र बाह्य पर्यटक आकर्षित गर्न पर्यटन वर्ष मनाउन लागि हो। आयोजक प्रदेश सरकार भए पनि काम गर्ने र गर्नुपर्ने ठाउँ स्थानीय तहमा छन्। पर्यटनका सम्भावना, गर्नुपर्ने काम, सजिलो र अप्ठ्यारोबारे स्थानीय तह नै बढी जानकार छन्। तर स्थानीय तहसँगको सहकार्य र समन्वयमा प्रदेश सरकारले कन्जुस्याइँ गरिरहेको गुनासो छ।
कोशी प्रदेशले पर्यटन वर्ष 2082 मनाउने भन्ने चाहिँ मैले सुनेको छु, तर हामीसँग चाहिँ स्थानीय सरकारसँग अहिलेसम्म समन्वय गरेको छैन। तर स्थानीय स्रोत साधन लगायत पर्यटनका प्रचुर सम्भावना चाहिँ हामीसँग छ।
मान्द्रे भिर जहाँ बाघ भालुको वासस्थान, भिरमौरीको चाहिँ वासस्थान रहेको छ र साङछोलिङ तमो बौद्ध गुम्बा मादी नगरपालिका वार्ड नम्बर 7 र बाँसपानी सिमसार क्षेत्र मादी नगरपालिका वार्ड नम्बर 9लाई पनि सूचीकृत गर्नका लागि पठाउने भनेर चाहिँ निर्णय गरेको छ र यसरी पर्यटनमा चाहिँ मादी नगरपालिकाले पनि साझेदारी गरेर अगाडि बढ्ने भन्ने निर्णय भएको कुरा।
कोशीको समग्र पर्यटकीय क्षेत्रको अवस्था, समस्या, सम्भावना, लगानी, नीतिगत व्यवस्था र पर्यटन मैत्री वातावरणको दीर्घकालीन खाका तयार पार्नुपर्ने पर्यटनका क्षेत्रमा काम गर्नेहरूको सुझाव छ।
कोशी पर्यटन वर्ष भनेर घोषणा गरिरहँदाखेरि पर्यटनको क्षेत्रमा चाहिँ कोशी सरकारले चाहिँ नगरी नहुने काम भनेको चाहिँ नीतिमा परिमार्जन गर्नु पर्यो। तेस्रो मुलुकबाट आउने पर्यटकहरूलाई चाहिँ उत्साहित गर्नको लागि र भिसा शुल्कहरूदेखि लिएर अनि हस्पिटालिटीमा पनि एकदम सुधार ल्याउनु पर्यो।
पर्यटन वर्ष 2082लाई सफल र फलदायी बनाउन प्रदेश सरकारले स्थानीय तहसँगको समन्वय र सहकार्यलाई प्रभावकारी बनाउनुपर्छ। कान्तिपुर समाचारका लागि उदयपुरबाट भोटराज राई, ताप्लेजुङबाट आनन्द गौतम र सङ्खुवासभाबाट दिपेन्द्र शाक्यका साथमा विनोद घिमिरे, धनकुटा।